जो योग्य थियो, जुन शरीरलाई बल थियो, त्यो बेलामा कुनै पनि धर्मको पुण्यको काम चाहिँ गर्नु सक्नु भएन र मृत्युको क्षण आउने बेलामा त्यो व्यक्तिले चाहिँ आफ्नो छातीमा, अब हाम्रो समाजमा भन्छ, ओहो बिचरा छोराछोरी त विदेशमा छ, मन दुखेर रोइराखेको छ, छोराछोरी नभेटेर भन्नुभएको रहेछ नि। मृत्युको क्षणमा छोराछोरी त के कसैको पनि याद आउँदैन। त्यो बेलामा याद आउँछ म कसरी बाँचौँ भनेको, त्यो बाँच्नेको उसलाई अब समय गइसकेको हुन्छ। अन्तिम क्षणमा पुग्ने बेलामा उसले आजीवन कस्तो कुकर्म गरेको छ त्यो मात्रै आँखामा झलक आउँछ। त्यो बेलामा आँखाबाट आँसु झर्छ र प्रार्थना गर्नु बाहेक उसलाई केही पनि विकल्प हुँदैन। त्यसैले अहिले हामीलाई शरीरमा बल हुने बेलामा, कानले सुन्ने बेलामा, आँखाले देख्ने बेलामा हरेक पुण्य कमाउनेको ठुलो अवसर छ, ठुलो मौका छ हामीलाई। हो, अब कति लामाहरू भन्नुभएछ प्रमुखी मिछे आजीवन गाउँ घरमा म लामा हो भनेर आफूलाई पनि छकायो, अरूलाई पनि छकायो। यसै गरेर अन्तिम मृत्युको क्षण आउने बेलामा चाहिँ आफ्नो छाती चिरो जसो गरेर आउने समय आउँछ भन्नुभयो। छेमे लाक्तुङदो डोबे कप छरबरे जुतारे। त्यो बेलामा न आफूसँग लानुको लागि पुण्य र धर्म नै छ, न आफूले गरेको कुनै सत्कर्मको सहयोग नै छ। कमाएको वस्तु, यो पैसा रुपियाँ सुन चाँदी जे सबै वस्तु हो, त्यो सबै त्याग्नु पर्ने हुन्छ। यहाँसम्म कि आफ्नो ज्यानभन्दा प्यारो एकदमै सम्हाल्ने आफ्नो यो शरीर यति राम्रो सम्हालिराखेको शरीर त त्याग्नुपर्छ भने बाँकी वस्तुहरूको त अब हामी कुरै नगरौँ। त्यो बेलामा एक खाली हात, हामीले आजै खाली हात त भन्ने गर्छ, यो हात पनि लाउनु पाउँदैन भन्नेको मात्र अब हामीले खाली हात जान्छ भन्छ, वास्तवमा त यो हात पनि लानु पाउँदैन, वस्तुहरूको त उतै कुरा हो। त्यसैले प्रथम अब हामीले पुण्य र धर्म काम गर्ने बेला कस्तो खालको सोच राख्नुपर्छ। र म तपाईँहरूलाई धर्मको कुरा गर्ने बेलामा प्रथम म तपाईँहरूलाई यो पाँचवटा एउटा उपाय तपाईँहरूलाई म बताउन चाहन्छु। धर्म कर्म गर्नुको लागि अनेकौँ मार्ग छ। प्रथम लामा भिक्षुले गर्नेको एउटा धर्म र पुण्य हुन्छ, त्यो सामान्य अब गृहस्थीहरूले यो गर्नु सकिनुहुन्न, किनकि उहाँले आफ्नो घर सहर यसो सम्हाल्नु पर्ने भएर गर्नु सकिनुहुन्न। त्यसैले लामा भिक्षुले गर्नुहुनेको पुण्य र धर्मको मार्ग एउटा अलग्गै छुटाउनु भएको छ गौतम बुद्धले। दोस्रो कुरा राजाले गर्ने पुण्य र धर्म। राजा र राजा आजकलको समयमा अब राजा त छैन, तर पनि एउटा राजा समान अब धनवीरहरू हुनुहुन्छ, कुनै कुनै अब धन भएको मान्छेहरू हुन्थ्यो, राजा समान नै हो। र उहाँहरूले गर्नुहुनेको एउटा पुण्य र धर्म एउटा मार्ग छ। जुन व्यक्तिले लामा र भिक्षुले जस्तो गर्नुभयो भने उहाँले खासै त सञ्चालन गर्नु सक्नु हुँदैन, त्यसैले आफ्नो एउटा बाटो छ दोस्रो। र तेस्रोमा आउँछ देशको संरक्षण सैनिक। हामीले आजकलको समयमा पुलिस, आर्मी यस्तोहरू अब हामीले भन्ने गर्छ। उहाँहरूले पनि लामा र भिक्षु जस्तो उहाँहरूको पुण्य चाहिँ गर्नु सकिनुहुन्न। यदि उहाँ लामा र भिक्षु जस्तो गरेर चाहिँ उहाँले पुण्य र धर्म कर्ममा यदि लाग्नुभयो भने उहाँले देशको सुरक्षा गर्नु सकिनुहुन्न। त्यसैले उहाँहरूको लागि अलग्गै मार्ग देखाउनु भएको छ। र चौथोमा आउँछ हामीले अहिले व्यापारी भन्छ नि, बिजनेसम्यान भन्ने गर्छ। अब हामीले उहाँहरूले गर्ने धर्म पुण्यको मार्ग अलग्गै राख्नु भएको छ। यदि उहाँहरूले पनि लामाले जस्तो गरेर पुण्य र धर्मको मार्गमा हिँड्नु थाल्यो भने देशमा समृद्धि र देशको सञ्चालनको लागि राम्रो केही चिज गर्नु सकिनु हुँदैन। त्यसैले उहाँहरूको अर्को एउटा मार्ग राख्नु भएको छ। र अन्तिममा आउँछ गृहस्थी जीवनमा बस्नु भएको माता पिता, यहाँ कि घर चलाउने आमा बुवाहरूको लागि उहाँहरूले पनि एउटा धर्म र पुण्य गर्नु सकिनुहुन्छ, तर त्यो लामाले जस्तै गर्नुपर्छ भन्ने कुनै आवश्यकता छैन। यदि लामा भिक्षुले जस्तो गर्नुभयो भने उहाँहरूले घरबाट चलाउनु सकिनु हुँदैन। त्यसैले त्यस्तो प्रकारले आफ्नो अलग अलग एउटा मार्ग दिनुभएको छ।
हो, यो धर्मको मार्ग। लामा भिक्षु, लामा भन्दाखेरि अब हामीले भिक्षु भन्ने गर्छ, गेलोङ रब्दु जुवा, उहाँहरूले मार्ग नै अलग्गै, किनकि उहाँले सम्पूर्ण त्यागेर उहाँले आफ्नो एउटा मार्ग अपनाउनु भएको छ, त्यो सबैले सकिनु हुँदैन। र त्यसै प्रकारले अब हामीले धर्ममा लाग्ने बेलामा प्रथम अब हाम्रो कस्तो प्रकारको जो सोच राख्नुपर्छ, यो सोचमा धेरै नै ठुलो शक्ति छ। अब योसँग म तपाईँहरूलाई एउटा कहानी जोड्नु। यो कहानी चाहिँ एउटा राजाको छोरा र एउटा गरिबको छोराको एउटा कथा हो यो। एक दिन दुईजना साथी हुने बेलामा एउटा गाउँमा चाहिँ भिक्षुहरू भिक्षामा पाल्नु भएछ, गौतम बुद्धको पालन भनौँ। पाल्नु हुने बेलामा गरिबको छोरा अलि ढिला भएर उसलाई केही पनि पाएन रहेछ। अनि गरिबको छोराले रिस उठेर भने कि मलाई अधिकार भइदिएको भए त यो भिक्षु सबैको म टाउका छिनाइदिन्थ्यो भनेर चाहिँ उसले यस्तो सोच राख्यो उसले, किनकि ऊ केही पनि पाएन नि त, उसले एउटा त बिचरा गरिब, उसले के भने यति मलाई मौका भएको यो सबैको म टाउका छिनाइदिन्थ्यो भनेर भन्यो। र राजाको छोरा थियो, उहाँले के भन्यो, यदि मलाई अधिकार भइदिएको भए त म यो भिक्षुहरूलाई म पूर्ण फेरि पनि म भोजन दान गर्थ्यो भनेर उसले यसो कुरा राख्नुभयो। दुईटाको सोच एकदमै अलग रह्यो। रहने बेलामा गरिबको छोरा त गरिब नै हो, बाटोमा सुत्नुपर्ने हुन्छ र त्यो बेलामा घोडा गाडी हुन्छ त्यो समयमा। अनि ऊ बाटोमा सुत्ने बेलामा के मिलेन, घोडा गाडीको पहियाले टाउका चुटाइदियो, किनकि उसले सोच नै यसो राखेको थियो कि मलाई मौका भए त यिनीहरूलाई म काटिदिन्थेँ। उसले सोचको कारणले आफ्नो टाउका गुमाउनु पर्ने भयो। र दोस्रो राजाको छोरा अन्त्य ठाउँमा जाने बेलामा रुखको मुनि समयभित्र पनि एकदम ऊ सुतिरहेको, तर हेर्दाखेरि समाधिमा बस्यो देखिएछ गाउँको मान्छेले। ओ यो चाहिँ एकदम विशेष प्रकारको चाहिँ ऊर्जा भेट्यो, यसलाई चाहिँ राजा बनाऊ भनेर भन्ने बेलामा उहाँलाई राजा बनाइदियो। र उहाँले सोचको अनुसार नै उहाँले सबै अधिकार भइसकेपछि उहाँले सम्पूर्ण भिक्षुहरूले उहाँले भोजन दान गर्नुभयो। त्यो गर्दाखेरि समयको अनुसार हामीले कस्तो प्रकारको सोच राखिन्छ, समयले हामीले त्यो नै पाउँछ। यदि हामीले राम्रो सोच राख्नु भएको छ भने समय समयमा हामीले त्यो सोच, राम्रो सोचको फल पाउँछ नै। यदि हामीले नराम्रो सोच राख्नु भएको छ भने समयले हामीले त्यो नराम्रो हुन्छ नै। त्यसैले कुनै पनि काम गर्न अगाडि शुद्ध सोच राख्नु चाहिँ एकदमै आवश्यकता छ। हो, देला कुनलोङ भन्छ यसमा चाहिँ, अब सम्भवटा भाषामा कुनलोङ भन्छ। देला ताम्बो रङ्गी कुनलो ता गयो देला गेवी कुनलोङ लुमा तेङ्गी कुनलोङ मिगेवी कुनलोङ मिगेवी कुनलोङ लुमा तेङ्गी कुनलोङ गेवी कुनलोङ सुम तीन प्रकारको सोच हुन्छ मान्छेलाई। एउटा धर्मको अनुसार सोच राख्ने, एउटा पापको अनुसार सोच राख्ने, एउटा मध्यमा। यस्तो जाँड खाएको मान्छेलाई राम्रो र नराम्रो भनेको सोच नै हुँदैन, त्यो मध्येको मान्छे त्यसलाई। त्यसैले हामीले मातेको पनि भन्छ होला, त्यो मध्येमा रहेको कारणले उसलाई यो र उचित र अनुचित उहाँले छुटाउनु नसकिने, त्यो कुनै मान्छे यस्तो खालको हुन्छ। अब हामीले अब कुनै पनि धर्ममा लाग्ने बेला हाम्रो धेरै जस्तो गाउँघरमा यस्तो नै हुन्छ, एकदम हामीले कुनै शरणमा जानु अगाडि हाम्रो सोच नै एकदम सानो सोचमा जान्छ हाम्रो। जस्तो कि जिग्योपाङ लेङमेनगी कुनलोङ भन्छ नि, अब कस्तो हो, ओहो उहाँले चाहिँ म पूजा गरेँ भने मेरो दुःख कष्ट हटिन्छ। एकदमै सानो सोच हो हाम्रो, यो हाम्रो शरणमा जाने नै सानो हो। उहाँले पूजा गरे भने यहाँको देवी देवतालाई पूजा, यहाँको पहाडको देवी या रुखको देवी देव पूजा गरे भने मेरो टाउका दुख्ने हटिन्छ, मेरो पेट दुख्नेको त्यो हटिन्छ, अथवा त्योभन्दा ठुलो भयो भने ल मेरो व्यापार या काममा चाहिँ एकदमै राम्रो हुन्छ भन्ने खालको, त्यही कारणले हामी शरणमा जान्छ। त्यो धेरै सानो हो। हामीले त्यस्तो प्रकारको सोच पनि राख्नु भएन। यो जीवनको अहिले कुनै बिमारी निको हुने जस्तो, या फेरि यदि म शरणमा गयो भने, अब यस्तो धर्म कर्ममा लाग्यो भने अब राजाले पनि हामीलाई दण्ड दिँदैन भन्ने खालको जस्तो यस्तो सोचहरू कुनै व्यक्तिले अब म शरणमा गयो भने मलाई चाहिँ रक्षा गर्छ भन्ने खालको सोच राखेर यदि शरण गयो भने त्यो पनि सानो हो, त्यसले खासै काम लागेन। र हामीले अहिले हाम्रो सोच के हुन्छ धेरै जस्तो, ओ फलानु गुरुकोमा गयो भने हामीलाई एकै क्षणमा बिमारी निको पार्दा रहेछ भन्ने खालको हुन्छ। अब उहाँले अलिकति मन्त्र फु मात्रै गर्यो भने टाउको दुखेको त चट्टै हरायो, यस्तो खालको। अब हाम्रो उहाँकै शरणमा जानु पर्यो, उहाँले के मान्नुहुन्छ म त्यही अनुसार जानु पर्यो भन्ने खालको। त्यो पनि हाम्रो गलत हो। ओ फलानु गुरुले त यति राम्रो जोखाना हेर्नुहुन्छ, हाम्रो त मनको कुरै उहाँले पत्ता लगाउँदो रहेछ, अब म उहाँको शरणमा जानु पर्यो भन्ने खालको।
हेलो,
बौद्ध धर्ममा एकदमै राम्रो जोखाना हेर्ने जस्तो, एकदमै राम्रो चिन्ह हेर्ने जस्तो त्यो कुनै पनि ठुलो कुरा
समाज नेपालका आयोजकका अध्यक्षज्यू हुनुहुन्छ, के छ हजुरको अनुभव सुनाउनु?
एकदम ठिक छ, म पनि गुरुको सुन्दैछु।
होइन। त्यस्तोमा मार्गमा हामी सानो चिजमा अल्झिएर बसिरहेको छौँ।
लाइन गयो क्या?
जेनेरेटर।
आएन भने छिट्टै दुःख हुने। यदि हामीले कसै अब हाम्रो बारेमा के राम्रो कुरा बोलिदियो भने हामी खुसी हुने, यदि नराम्रो अलिकति सानो पनि शब्द हाल्यो भने हाम्रो मन दुख्ने, र हामी एकदमै मसहुर भयो भने खुसी हुने, अनि कसैले हामीलाई चिनेन भने हामी दुःख हुने। यदि हामीलाई कसैले प्रशंसा तारिफ गरिदियो भने हामी खुसी हुने, र कसैले निन्दा शब्द गर्यो भने हामी दुःख हुने। यो सबै हामीले अल्झिने चिज हो। यो अब हामी फसिने चिज हो। कसैले अब हामीले तारिफ गर्ने प्रशंसा गर्ने बित्तिकै अब हामीले केही ऊर्जा आउँदैन। यदि कसैले हामीलाई निन्दा गर्ने बित्तिकै हाम्रो भित्र भएको पुण्य घटिने कुरा होइन, यसमा हामी फसिनु हुँदैन। यो संसार र समाजको हाम्रो यो खालको सोच चाहिँ हाम्रो भित्र भएको कारणले हामी त्यहाँदेखि पार हुनै सकेको छैनौँ। हो, यस्तो खालको त्यहाँबाट चाहिँ अब हामीले मुक्त हुनु पर्यो। हो, यस्तो प्रकारबाट मुक्त भइसकेपछि अब हामीले बल्ल धर्मको मार्गमा हिँड्यौँ। अझै धर्म धर्म भन्दाखेरि अझै पनि कति मान्छेले धर्म भनेको के हो बुझ्नै सकेको छैन। धर्मको नाममा धर्म बेच्दै हिँड्ने जस्तो हो, यो गर्नु, यो यति यति मूल्य हो भनेर यदि धर्मको नाम लिएर यदि बेच्दै गयो भने त्यसले कुम्भो कहिले पनि लाग्दैन।
पानी सबकल चलाइदिने, मिनरल सबकल चलाइदिने
किनकि धर्मलाई धर्म जस्तो गरेर यदि उपयोग गर्नु जानेन भने धर्मको नामले पनि अब हामीले तिरी दुर्गतिमा जन्म लिनेको एउटा बिउ बनिन्छ, एउटा कारण बनिन्छ।
अडियन्सहरूलाई। मैले देखाएको
त्यहाँबाट अब हामी मुक्त हुनुपर्छ। कुनै व्यक्तिले अब धर्मको बारेमा खासै उसले पढेको हुँदैन, धेरै पढेको हुँदैन, तर कुनै कुनै सुनेको भरमा फलानुले यस्तो भन्दो रहेछ अरे भनेको भरमा एउटा के भन्छ धर्मको नाम शपथ लिएर उसले काम गर्छ। जस्तो कि उदाहरणमा एउटा मासु व्यापारीले भुङ्गु गधा भन्छ होइन, के भुङ्गु गधा भन्छ हामीले, खच्चर हो, हाम्रो घोडा जस्तो हुन्छ नि एउटा गधा, गधा भन्छ है।
हजुर अङ्कल।
हो, गधाको मासु लिएर त्यो मासुमा चाहिँ मृगको पुच्छर र बुद्ला हालेर चाहिँ ओ यो चाहिँ मृगको मासु हो भन्दै बेचेको जस्तो। अब मासु खाने मान्छेलाई त मृगको मासु त साह्रै मनपर्छ होला, त्यो गर्दा उसले गधाको मासुमाथि एउटा मृगको पुच्छर र बुद्धा हालेर चाहिँ यो यस्तो यस्तो हो, यो यति हो राम्रो हो भन्दै उसले त्यहाँको कुरा यसो गरेर चाहिँ लिएको जस्तै आनेको धर्मको गहिरोमा नडुबेको व्यक्तिले यो चाहिँ धर्म हो भन्दै काट्ने मार्ने यसो गर्ने भयो भने योले गाह्रो हुन्छ। जस्तो कि एउटा बुढो मान्छे, गाउँको बुढो मान्छेले मान्छेको हातमा बन्दुक बोकेर म चाहिँ तपस्या गर्छु भन्यो भने कस्तो देखिन्छ होला? हातमा बन्दुक बोकेर तपस्या गर्ने मान्छे कोही हुन्छ?
हुँदैन।
सम्पूर्ण त्यागेर तपस्या गर्ने हो नि। हातमा बन्दुक बोकेर तपस्या गर्यो भने त्यसले खास उसले जति वर्ष तपस्या गरे पनि खासै काम लागेन, किन उसले बन्दुक बोकेर मलाई कुनै चिजले चाहिँ मलाई बाधा गर्न आयो भने म बन्दुक हालिदिन्छु भनेको सोच राखेको छ भएदेखि उसले अगाडि त्यो नकारात्मक सोच चाहिँ उसले त्याग्न सकेन नि त। त्यसैले त्यस्तै प्रकारले म चाहिँ यो ध्यान 3 महिना बसेपछि पक्न त्यो लामाहरू या त्यो गाउँको मान्छेले म ठिक्क ताल पर्छु, तालमा लगाउँछु भने खालको गरेर ध्यान बस्यो भने काम लागेन। बौद्ध धर्ममा लाग्ने र बौद्ध मार्गी भनेको कसैले प्रकट गर्नु र कसैको अगाडि तारिफ पाउनु र कसैले हामीले प्रशंसा गर्नुको लागि धर्म गर्ने होइन। आफू स्वयं मुक्तिबाट स्वयं मुक्ति पाउनेको मार्ग हो। त्यसमा कुनै पुरुष कुनै महिला यस्तो कुनै ठुलो र कुनै सानो भनेको कुरै हुँदैन। जसले पनि हामी मुक्तिको मार्गमा हिँड्न सकिन्छ। अहिले पनि ठाउँ ठाउँमा अब हामीले सानसानो पूजामा अड्किरहेको छ। ओ यो ढुङ्गाको मुनि चाहिँ नाग छ अरे, पहिला मेरो बाजेले भनेको भनेर छ, त्यो कुनै ठुलो कुरा राखेन। अनि त्यो ढुङ्गामै ढोगेर बस्ने गर्ने गर्छ र त्यसमा नाग छ कि छैन अब प्रत्यक्ष रूपमा कसलाई थाहा हुन्छ। अनि यहाँ गरे पनि के हुन्छ त भन्दाखेरि ओ उहाँले चाहिँ अब हामीले रक्षा गर्छ। अब त के रक्षा गर्छ त भन्दाखेरि अहिले टाउका दुख्ने, ज्वरो आउने अनि पेट दुख्ने जस्तो या कुनै चिजमा चाहिँ उहाँले रक्षा गर्छ। अब त्यो सानो कुरा हो। हामी त्यहाँबाट मुक्त हुनु, मुक्ति हुनु पर्यो नि त, हरेक चिजबाट, हरेक लालसाबाट। अब त्यो गर्दाखेरि अब हामीले ध्यानमा गर्ने गर्छ या पूजापाठ गर्छ। पूजापाठ गर्नु अत्यन्त राम्रो हो, तर पूजापाठले मात्रै पनि कहिले पनि मान्छेको विवेक जागर हुँदैन, चेतना जाग्दैन। त्यसको लागि ध्यान आवश्यकता हुन्छ, त्यसको लागि एउटा राम्रो कल्याण मित्रको आवश्यकता हुन्छ, एउटा धर्मगुरुको आवश्यकता हुन्छ। त्यो धर्म सुनेपछि त्यसमा अभ्यास गरेपछि अनि अब हाम्रो मन बल्ल त्यहाँबाट ताल लगाएर मार्ग हिँड्ने हो नि त। ए भगवान्, म उता यो जानै मन छैन, उतापट्टिको पारी चाहिँ मेरो घरमा आइदियोस् न भनेर कहिले हुन्छ त? हामी पारीपट्टि जानु छ भने हामी स्वयं जानुपर्ने हुन्छ। सबै कुरा यो गऱ्यो भने भगवान्, त्यो गऱ्यो भने भगवान्, आफू बिग्रे पनि भगवान्, सबै भगवान्लाई औँली कुरा बस्यो भने कहाँ हुन्छ त? घरभित्र बसेर ए भगवान् तपाईँ नै हो, मलाई त भोक लाग्यो खाना ल्याइदिनु पर्यो भन्यो भने भगवान्ले खाना ल्याइदिन्छ त? त्यो हुँदैन। स्वयं आफूले नै कष्ट गर्नुपर्ने हुन्छ। फेरि भगवान्ले के गर्नुहुन्छ त भने हामीले केवल मार्गदर्शन गर्नुहुन्छ, बाटो देखाउनुहुन्छ उहाँले। समय अब हामी उचित बाटोमा हिँड्ने बेलामा उहाँले साथ दिनुहुन्छ, त्यो हो नि। भगवान् म आज एउटा मृग मार्नु पर्यो, तपाईँलाई साथ दिनु पर्यो भने कहिले पनि उहाँलाई साथ दिनुहुन्छ त? यो राम्रो हो त? त्यसैले हामीले के गर्दैछ भने स्वयं आफूलाई हेर्नु, म के गर्दैछु र म कस्तो गर्दैछु भनेर। त्यसैले हामी बौद्ध मार्गीहरूले कहिले पनि हामी प्रशंसा हाम्रो एउटा हामीले एकदमै मान सम्मान पाउनुको लागि या यस्तो गरेको खालको हामीले कहिले पनि यो गर्ने होइन। अझै यसले के गरिन्छ भन्दाखेरि बौद्ध धर्मको खुट्टा तान्छ त्यसले, एउटा धर्मको नाममा अनुचित कामहरू गर्ने बेलामा उल्टै अब हामीले के गरिन्छ, यसले हामीले बौद्ध धर्म, हामी धर्मलाई नै त्यसको खुट्टा तान्ने गर्छौँ। हो, यस्तो खालको चाहिँ अब हामी सानो सानो कुरामा फस्नु भएन।
अडियन्सहरू पनि आओस् न, अडियन्सहरू पनि यसो खिचौँ न।
अब
ए अहिले आउँछ ल।
एकचोटि राउन्ड मात्र हान्नु।
गेबी कुनलोङ लासुम केबु छुङी कुनलोङ द केबु टिङ्गी कुनलोङ केबु छेबे कुनलोङ दाङ सुमले। म तिङ्गे कुनलोङ भनेको थिएँ। अब कस्तो हुन्छ भन्दाखेरि कुनै मान्छे कपी गर्छ, उसले जस्तै म गर्छु भन्ने खालको, उसले कारण थाहा छैन। यसमा एउटा लामाको एउटा के भन्छ एउटा कहानी छ यसमा, यो एकदमै भएको कुरा हो। धेरै जसो गाउँघरमा ठुलो लामाको छोराले नै भविष्यमा उहाँले नै सम्हाल्नु पर्ने हुन्छ। आफ्नो बुवाले जुन सञ्चालन गर्नुभएको छ त्यसमा छोरा योग्य होस् या अयोग्य होस् त्यसमा कुनै त्यो कुरा हुँदैन। पहिला मेरो बुवाले यो गाउँको यो सबै चिन्ता मेरो हो, भविष्यमा मेरो छोरा हुन्छ, मेरो छोरा पछि छोराको छोरा हुन्छ भन्ने खालको चाहिँ त्यो हुने गर्छ। त्यसको लागि छोरा योग्य होस् या अयोग्य यसमा कुनै पनि त्यो गर्दैन, फरक पर्दैन। यस्तो खालको ठाउँहरू पनि अनेकौँ ठाउँतिर रहेछ। त्यो गर्दाखेरि एक दिन के भएछ भन्दाखेरि बुवाले भन्नुभएछ, म त बुढो भयो, भविष्य मेरो ठाउँ त तिमीले नै सम्हाल्ने हो, त्यसैले यो वर्षभरिमा मैले कस्तो कस्तो पूजाहरू गरिन्छ त्यो सबै तिमीले कपी गरेर राख्नु पर्यो।
लेखेर राख्नु पर्यो या मनमा राख्नु पर्यो भनेर चाहिँ बुवाले भन्नुभएपछि वर्षभरि उहाँले के गर्नुभयो, बुवासँगै सँगै सँगै उहाँ हिँड्नुभयो। एक दिन एक ठाउँमा चाहिँ यो काङ्सोको पूजा गर्ने बेलामा तोर्मा बनाउँदै गर्ने बेलामा के भएछ त्यहाँ एउटा बिरालो आएछ। बिरालो आउने बेलामा बुवाले के भन्नुभयो चिन्ताकलाई, यो बिरालो चाहिँ अहिले यही खाम्बामा बाँधेर राख्नु भनेर चाहिँ भन्नुभयो। अनि जस्तो लामाले भन्नुभयो चिन्ताले उस्तो नै बिरालो समातेर खाम्बामा बाँधेर राखियो। तर छोराले हेरिराखेको छ, कारण सोधेन उसले, सिर्फ उसले मनमा राखिरहेछ। यसो यसो गर्दाखेरि अब पूजा सक्यो, लामा घरमा फर्क्यो। फेरि एक वर्षपछि त्यस्तै प्रकारले अन्य ठाउँमा सेम त्यही पूजा गर्नुपर्ने बेलामा छोराले त हेरिराखेको थियो। अनि काङ्सोकै पूजा गर्ने बेलामा, अब किन काङ्सो पढ्ने बेलामा बिरालो खाम्बामा बाँधिराखेको थियो नि त। अनि छोरा चाहिँले सोध्नु भएछ, यो घरमा बिरालो छ भनेर सोध्ने बेलामा चिन्ताको घरमा बिरालो छैन रहेछ। अब जाऊ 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 बिरालो खोजेर लिएर आएछ भनेर। बिचरा अब त्यो चिन्ता खोज्नु गयो अब गाउँमा कसको घरमा बिरालो छ भनेर। अब खोज्दा खोज्दा मुस्किलले एउटा बिरालो पाएछ। मेमे अब यो बिरालो के गरौँ त भन्दाखेरि ल ल अहिलेलाई खाम्बामा बाँधेर राख्नु भन्नुभएछ। अब पहिला बुवाले चाहिँ के सोचेर राख्नु भएको रहेछ भन्दाखेरि बिरालोले त्यो तोर्मा हुन्छ नि, तोर्मामा मुख हाल्छ कि बिगार्छ कि खान्छ कि भनेको सोचले बाउले बिरालो खाम्बामा बाँध्नु लगाएको, त्यसको अर्थ चाहिँ छोराले बुझ्नु भएन। भरे एकजना अलि मान्छे चलाक बुद्धिमान मान्छे आएर सोध्ने बेलामा, गुरु यो बिरालो चाहिँ यो पूजा गर्ने बिरालो चाहिने हो त भनेर सोध्ने बेलामा उहाँले के जवाब दिनुभयो, थाहा भएन, पहिल्यै मेरो बुवा पालोदेखि नै यसो गर्नु भइरहेको थियो भनेर चाहिँ उसले यो प्रश्नको उत्तर दिनुभयो। त्यसैले अब हामी कसो गर्दैछ त, अब कारण नसोधेर पहिला त्यो गरेको थियो, अब हामी त्यस्तो नै गर्नुपर्छ भन्ने खालको त्यो गलत हुन्छ। त्यसले कारण बुझ्नुपर्छ। हामीले अहिले पूजापाठ गर्ने बेलामा हो या ध्यान बस्यो हो, त्यतिखेर हरेकको कारण थाहा नभएर हामी पछि लाग्यो भने कस्तो हुन्छ त भन्दाखेरि एउटा भेडा बिरबाट खस्यो भने त्यो पछाडि जति पनि भेडा छ सबै बिरबाट खसिन्छ। हामी त्यसै हुन्छ। त्यसैले अब हामीले सोच्नु पर्यो वास्तवमा हामी के गर्दैछ। एउटा कुराले पनि अनेकको विद्वानसँग हामीले छलफल गर्नुपर्छ। मान्यो कि पहिला सुनिसकेको होस् तर पनि सोच्नुपर्छ, किनकि अलग अलग व्यक्तिको बुद्धिले अलग अलग प्रकारले हामीले बुझाउनुहुन्छ हो। त्यसैले अरूले के गर्छ त्यसमा हेर्नु त पर्छ, तर बिना कारण थाहा नभएर लाग्यो भने हो अघिको जस्तो चाहिँ हुन्छ। मेरो बुवाले त्यसो गर्दै थियो, मैले पनि त्यही गर्छु भन्ने खालको। महाविद्वानले के भन्नुभएको छ, यति राम्रो ज्ञान सबै समाजलाई फाइदा दिनेको ज्ञान यति शत्रुसँग छ भने पनि त्यो अपनाउनु, यदि सबै समाज हो या सबैलाई असर गर्नेको कुनै पनि यदि परम्परा संस्कार यदि बुवासँग छ भने त्यो पनि त्याग्नु भन्नुभएको छ। लुक साङ्बो ढाला येक्याङ लेन लुक नेम्बा फाला येक्याङ पाङ भनेर चाहिँ भोट भाषामा यो भन्नुभएको छ। त्यसैले अब तपाईँहरू स्वयं अब विचार गर्नुहोस्, कुनै पनि कार्य गर्नु अगाडि हामीले आफूले आफूले हेर्नु म के गर्दैछु भनेर। जस्तो कि पूजा गर्ने बेलामा यो पूजापाठ अब यहाँ लामा धेरै हुनुहुन्छ, उहाँ थाहा होला, कुनै पनि पूजा गर्नु अगाडि हामीले चोरवा, सेन्के दाम्बा, ङोसी, निक्मे दाम्बा, अनि जुग मोवा दाम्बा, जोर्ङो जेसुमा यो तिनवटा चाहिँ अनिवार्य गर्छ। यो हुनु पनि पर्छ। कुनै पनि सानो एउटा नौरन होस्, एक सानो एउटा कुनै पनि एउटा क्षेत्रपालाको पूजा त्यसमा चोर्ङो जेसुम छैन भने त्यो पूजा गतिलो भएन। यो त लामाहरूले थाहा हुन्छ। यसको विषयमा म एकछिनपछि यो कुरा गर्छु। त्यसैले अब हामी अरूले के गर्छ त्यसमा कपी नगरेर त्यसमा हेरेर बुझेर अनि बल्ल त्यसको अनुसन्धान गर्ने। त्यसैले अब हामीले यस्तो खालको सानो सानो कुरामा अर्किनु भएन। अब हामीले अलिकति सोच अलिक ठुलो तहमा ल्याउनु।
त्यसमा पनि अब तीन भाग गर्ने गर्छ। अब जस्तो कि अब अलिकति धर्मको प्रति धर्मको सोच राखेर अब हामीले धर्म पालन गर्ने बेलामा सानो सोचमा राख्यो भने के हुन्छ, तिरी दुर्गतिबाट मुक्त हुनुको लागि हामीले धर्म गर्छ। तिरी दुर्गति भने के हो? नर्क, पशु, प्रेत, यो तिनटालाई तिरी दुर्गति भन्छ। हामीले थाहै छ नर्क भनेको अब सबैलाई कुरा थाहा, मुखमै झुन्डेको छ, नर्कमा जन्मिन्छ यसैको भनेर भन्ने गर्छ। नर्क, पशु, पशु भनेको अब अहिले हामीले गाई भैँसी यो सबै पशुमा हो। प्रेत भनेको चाहिँ कस्तो हो त भन्दाखेरि प्रेत आँखाले देखिँदैन तर त्यो बास्ना खानेको एउटा जीव हुन्छ, त्यसलाई भन्छ प्रेत। त्यसलाई अब हामीले हिदाकुनी भन्ने गर्छ। त्यो सबैभन्दा नराम्रो दुर्गति तिन भन्छ त्यो हो। त्यो तिनवटा दुर्गतिमा जन्मिनुको लागि अब हामीले अनेकौँ कुकर्महरू गर्ने गर्छ। त्यसैले त्यो तिरी दुर्गतिले अब कतिले के देखिन्छ, ओ अब नर्कमा जन्म्यो भने आगोले पोल्छ भने जस्तो या खुकुरीले काट्छ भने यस्तो सोचहरू राखेर त्यहाँबाट मुक्त हुनुको लागि मात्रै पुण्य कमाउने भनेको यो सानो सोच भएको। त्यो तिनवटा दुर्गतिबाट मुक्त हुनु पर्यो भन्ने सोच राख्दाखेरि त्यो एकदमै सानो सोचबाट हामीले त्यतिमा मात्रै अल्झिनु भएन। बौद्ध धर्मको हाम्रो सोच अलिकति विशेष छ। हामीले पक्कै पनि मैले अघि नै भन्यो नि, यो टाउका दुख्ने निको पार्ने जस्तोमा अल्झेको जस्तो, बिमारी निको पार्छमा अल्झिएको जस्तो, हैन, कुनै कामकाजमा बाधा डाहा आरिस नजर लागेको हटाउनको लागि मात्रै अब हामीले पूजापाठ र धर्म गरेको छ भने यो एकदमै सानोमा फसिरहेको छ, एकदमै सानोमा। यो कुनै लामा जोगन हेरोस् अथवा मान्छेको मनको कुरा नै थाहा होस्, कुनै पनि ठुलो कुरा भएन। ठुलो कुरा भनेको के हो त? अब यो तल आउँछ, अब तपाईँ सुन्दै गर्नुहोस्। अब यो सानो सोच हो। अब अनि त्यसपछि दोस्रो अब सोचमा चाहिँ अब कस्तो खालको राखिन्छ त भन्दाखेरि अब दोस्रो कुरामा मान्छेले फेरि के सोच, ओ यो गर्यो भने चाहिँ म राम्रो हुन्छु, केवल मलाई सोच्ने, म मुक्त हुन्छु, यो दुःखको संसारबाट म मुक्त हुनै पर्यो, यो दुःखै दुःख रहेछ भन्ने खालको जो एउटा सोच राख्ने त्यो चाहिँ मध्य व्यक्तिको सोच हो। अघि तल्लोको चाहिँ के हो, यो दुर्गतिबाट मुक्त हुनेको सोच राख्नेको एकदमै सानो, त्योभन्दा अलिकति मध्यकोले चाहिँ म योबाट एकदम मुक्त भएर चाहिँ अर्हत प्राप्त गर्नु पर्यो भन्ने खालको एउटा सोच राखेको व्यक्ति त्यो चाहिँ मध्यको थियो। त्यो पनि खासै केही पनि ठुलो त्यसले काम लागेन। अब हामीले हुनु त सबै कुरा मुक्त हुनुको लागि हामीले गर्ने हो, तर अब हामी कस्तो प्रकारको मुक्तमा बस्नु पर्यो त? सानो सानो जस्तो कि अघि मैले भने नि, सानो बिमार ठिक हुनेको लागि अब हामीले पूजापाठ गऱ्यो भने कुनै ठुलो कुरा भएन, किनकि एक दिन हामी मृतक हुन्छ, हामी बुढो हुन्छ, कहिले पनि मृत्यु नआउनेको यो संसारमा छँदै छैन। पहाडको पहाडको राजा पनि समयको अनुसार ऊ फुट्दै झर्दै बाँच्दै जान्छ भने हामी त एउटा आमाको गर्भबाट जन्मेको, मृत्यु हुने बित्तिकै अब हामी एउटा जन्म लिन्छ, जन्म लिने बित्तिकै अब हामी फेरि मृत्युको मुखमा हामी लागिराखेको हुन्छ। तर त्यो सोच हामीले कहिले पनि गर्दैन। अहिले पनि हामीले के सोच्छ, म अमर हो, म कहिले पनि मृत्यु हुँदैन, म बलियो छु, म जे पनि गर्नु सक्छ भने। मृत्युको समयमा न मान्छेको बलले साथ दिन्छ, न मान्छेको धनले साथ दिन्छ, न मान्छेको नामले साथ दिन्छ, चाहे कुनै पनि पदमा होस्। हामीले इतिहासको अनुसार अब हामीले कुरा गर्नु पर्दाखेरि पनि ठाउँ ठाउँमा देश देशमा महाराजाहरू पनि जन्मिनु भएको थियो, तर त्यो इतिहासमै रह्यो नि त, त्यो त जीवित त रहेन। त्यसैले हामी पनि समयको अनुसार हामी पनि मृत हुन्छ। त मृत्यु हुनुको अगाडि अब हामीले कस्तो गर्नुपर्छ भनेको सोच सिक्नुको लागि एउटा गुरुको आवश्यकता हुन्छ। हामीले यदि गुरु, बुद्ध, धर्म र सङ्घको कुरा गर्नु पर्दाखेरि पनि हामीले बुद्धभन्दा पनि माथि अब हामीले गुरु राख्ने गर्छ। यो महायान बुद्धिज्मको अनुसार हो। किन त भन्दाखेरि बुद्धता प्राप्त गर्नुको लागि पनि गुरु आवश्यकता हुन्छ। अनेकौं कल्पमा युगमा आउनुभएको बुद्धले पनि गुरु देखाउनु भएको छ। गुरु बिनाको ज्ञान प्राप्त नै हुँदैन, आशिष नै बस्दैन। त्यसैले गुरु हुनु आवश्यकता छ। त्यसैले अब आफू मात्रै मुक्त हुनेको सोच राख्नु भयो भने त्यो मध्यको सोच हो। अब त्योभन्दा अब अलि ठुलो सोच, अब यो चाहिँ हो अब सत्य बुद्ध मार्गीको सोच अब आउँछ। अघिको जुन कुरा गरेँ नि मैले, सानो सानो कुरामा अल्झेर बस्नेहरू, यो सबै सानो सोच। अब यो बुद्धिज्म असली बुद्ध मार्गीको सोच चाहिँ कस्तो हुनुपर्छ त भन्दाखेरि ग्याल्छब मिफाम्बे उहाँले के भन्नुभएछ, झ्याम्बा गोम्बो मैत्री बुद्ध, यो तपाईँले सुन्नुभएको होला, मैत्री बुद्ध झ्याम्बा गोम्बो, उहाँले के भन्नुभएछ, सेमके पनि सोनेन्चिर याङदाक जोबे झाङछु दे। यो एकदमै अनिवार्य हुनुपर्छ। हामीले मन उत्पन्न गरेको नै के को लागि? बुद्धता प्राप्त गर्नुको लागि। के को निम्ति चाहिँ अब हामीले बुद्ध प्राप्त गर्नु पर्यो भने सम्पूर्ण जगतको प्राणीहरू जुन दुःखमा फसेको छ त्यसको उद्धारको निम्ति चाहिँ अब हामीले बुद्धता प्राप्त गर्नु पर्यो भनेको सोच राख्नु पर्यो। त्यो असले अब हामीले उत्पन्न गर्ने चाहिँ न्युन्थे सङ्घे ढिङनाम थुबाङके सङ्घे झाङचु सेम्बा लेठुङसिङ भनेर भन्नुभएछ नि। त्यसैले तलदेखि उत्पन्न त्यो गर्दाखेरि एउटा एउटाबाट उत्पन्न हुँदै आउँछ। न्युन्थे झाङचु सेम्बा, झाङचु सेम्बा ढिङ थुबैको अम्बो, त्यो बुद्धता हुनुको लागि अगाडि बोधिचित्त मतलब झाङचुको सेम, बोधिको मन, करुणा, यो चाहिँ उत्पन्न हुनुपर्छ। त्यो यदि उत्पन्न हुनु सकेन भने बुद्धता कहिले पनि प्राप्त, दुःखबाट मुक्तै हुँदैन। जस्तो कि अब हामीले यदि हाम्रो मनमा करुणा छैन भने अरूको दुःख हामीले कहिले पनि बुझ्दैन। हाम्रो मनमा करुणा हुनुपर्छ। हो, त्यसैले अब हाम्रो मनमा करुणा निकाल्नुपर्छ भने अब सुर निपा धोन निता तेम्बा चाङचुको सेमकी कुलोङ सुर ताम्बो निङजे सेमजेन लामिपा। अब प्रथम अब हामीले बोधिचित्त उत्पन्न हुनेको सोच राख्नुपर्छ। दोस्रो अब हामीले सम्पूर्ण जगतको प्राणीहरूलाई चाहिँ अब हामीले करुणाबाट, करुणा दृष्टिबाट, मायाबाट हेर्नुपर्ने हुन्छ। सेमजेन थाम्चे धुङ्गल युटिङी दान जल्दुकी साम्बा, सम्पूर्ण जगतको प्राणीहरू दुःख र दुःख उत्पन्न हुनेको बिउबाट मुक्त हुनेको सोच राख्नुपर्छ भन्नुभएको। त्यसपछि अब हामीले प्रज्ञाको माध्यमबाट अब बोधिचित्त प्राप्त हुनेको सोच राख्नुपर्छ भन्नुभएको। जो बि सङ्गीको गोपाङ तबर चेबा सम्बन्ध दिग्मनकी काताम्बा कोमा दागे साल्ने रङदे यिचेकी सम्बन्ध ला गोम्बो सेता सेनबे चान्चुको सेम ला जोको छोगा से। अब हाम्रो मन चाहिँ के होला भन्दाखेरि हाम्रो मन हाम्रो मित्र हो र हाम्रो मन नै हाम्रो शत्रु। अब अचम्मै लाग्छ होला है, हाम्रो मन हाम्रो शत्रु कसरी भन्दाखेरि हामीले कस्तो खालको सोच छ हामीले त्यस्तै प्रकारको अब हामीले काम गर्छ। यदि हामीले राम्रो सोच गर्नुभयो भने हाम्रो काम पनि राम्रो काममै जान्छ। यदि हाम्रो सोचमा धर्म छ भने हाम्रो कर्ममा पनि, हाम्रो काममा पनि धर्मै हुन्छ। यदि हाम्रो मनमा अधर्म पाप सोचेको छ भने हाम्रो व्यवहार, हाम्रो कर्म पनि अनि अधर्म हुन्छ। त्यसैले हाम्रो मन स्वयं एउटा भूत पिशाच जे पनि होस् त्यो हो। हामीले कहिले पनि यसमा चाहिँ अब हामीले अध्ययन नै गरेको छैन। मैले सोचेको नै सही, मैले गरेको नै सत्य, यही बाटो सही हो भनेर जो गर्छ नि त्यो मूर्ख बाटो हो। त्यो नै एउटा भूत पिशाच जो एउटा ठिजा सिन्डे धुन जे भने पनि त्यसले नै अब हामीलाई अर्को उल्टा बाटोमा लागिरहेको छ। त्यसैले स्वयं तपाईँहरू आफूले आफैले प्रथम आफ्नो मनमा हेर्नु। त्यसैले यो मनभित्र भएको यो नराम्रो नकारात्मक सोचहरूको जुन अब हामीले दुःख दिइरहेको छ, जुन अब हामीले साधारण भाषामा भूत पिशाच भन्छ नि, अब सिन्डे सोन्डे भने पनि जे भने पनि जो मनमा छ त्यो मनमा भएको जुन भूत पिशाच जुन सिन्डे जे पनि छ त्यो चाहिँ कुनले हटाउन सकिन्छ त भन्दाखेरि बोधिचित्त चाङचुकी सेमकी। त्यसैले चाङचुको सेम बोधिचित्त यदि उत्पन्न गर्नु भएन भने हामीले खासै ठुलो कामै गर्नु सक्दैन। जस्तो कि अब हामीले एउटा घेवा गर्नुभयो, मान्छे मृत्यु हुने बेलामा घेवा गर्ने हुन्छ। घेवा भनेको के हो? म तपाईँहरूलाई प्रश्न राख्छु, घेवा भनेको के हो? 10-15 जना लामा लिएर झ्याम झ्याम त्यो के भन्छ, त्यो झ्याम्रा बजाउँदै ढ्याङ्ग्रो बजाउँदै त्यसलाई घेवा भन्छ कि मान्छे सबै गाउँको मान्छे बोलाएर खाना मजाले खाना बारेकोलाई घेवा भन्छ कि? घेवा भनेको के हो? धेरै मान्छे कम मात्रै मान्छेलाई मात्र थाहा छ घेवा भनेको वास्तवमा के हो। कुनै मान्छेलाई म त मृत्युको अगाडि म घेवा गरेर म त मर्छु भन्दाखेरि मान्छे हा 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 भनेर हाँस्छ त्यो मान्छे। तर त्यो हाँस्ने मान्छे चाहिँ अज्ञानी हो, उसलाई केही थाहा नभएको। हामी मृत्यु हुनु अगाडि पनि हामीले एकदमै राम्रो भव्य घेवा गरेर अब हामी मर्न सकिन्छ। मृत्यु भइसकेपछि आफ्नो छोराछोरी नातिपानाले घेवा गरोस् अथवा नगरोस्। अब घेवाको म कुरा गर्छु तपाईँहरू, यो सँगै एउटा घेवा कुरा चाहिँ म जोड्न जान्छु। अब के भन्छ, घेवा भन्दाखेरि चाहिँ के हो त भन्दाखेरि वास्तवमा घेवा भनेको चाहिँ दान भनेको अर्थात् पुण्य भनेको। घेवा भनेको अर्थ नै पुण्य, पुण्य गरेको भनेको। तर अब अहिले हाम्रो गाउँघरमा घेवा हेऱ्यो भने के को घेवा गरेको छ? धेरै जसो सिर्फ भोजनको घेवा, भोजन दान, भोजन दान गरेको पुण्य मात्र लिइराखेको छ। अब हामीले घेवा भनेको पुण्य हो। अब त्यसैले आए हामीले पहिलादेखि चलिरहेको छ नि, गाउँको मान्छेहरू सबै लिएर एउटा खाना मिठो चढाउनु पायो भने यो चाहिँ भोजन दान गरेको पुण्य पाउँछ भन्नु लागि हो। लामा लिएर ज्याम ज्याम गरेकोले मात्रै भन्दैन, त्यसको लागि पनि शुद्ध दान हुनुपर्छ। जस्तो कि अब हामीले कसैले के दान गर्नु छ भने त्यसमा कुनै पनि अपेक्षा नराखेर शुद्ध प्रकारले दान। दानमा पनि दुई किसिमको हुन्छ, शुद्ध दान र अशुद्ध दान हुन्छ। हरेक चिजमा दुईटा हुन्छ। जस्तो कि यहाँ उज्यालोको साथसाथ अँधेरो पनि छ। हेर्नुहोस् यहाँ आग भएर तपाईँहरू हेर्नुहोस्, यहाँ घाम लागिरहेको छ, यहाँ उज्यालो, तर घाम लागे उज्यालोको छेउमा पनि एउटा अँधेरो छ। त्यसैले हरेक चिजमा एउटा सकारात्मक सोच र नकारात्मक सोच दुईटै हुन्छ, हरेक व्यक्तिको जिउमा हुन्छ। तपाईँहरू सबैकोमा छ, मेरोमा पनि सबैमा छ। हामी नर्कमा जन्मेको बिउ पनि हामीलाई छ। हामी के भन्छ, तथागत प्राप्त गर्नेको, बुद्धत्व प्राप्त गर्नेको बिउ पनि हामीसँगै छ। त्यसैले मैले अघि भने नि, आफ्नो मन आफ्नो मित्र हो, आफ्नो मन नै आफ्नो शत्रु हो। त्यसैले राम्रो गरेर नराम्रो गर्नेको प्रमाण पनि आफ्नो मन नै हो। त्यसैले घेवा भनेको शुद्ध दान गर्ने हो। त्यसैले कसैले दान गर्नु छ भने शुद्ध दान गर्नुपर्छ। जसो कि घेवा गर्ने बेलामा हामी शुद्ध दान कसरी जान्छ त भन्दाखेरि एकदमै खाना दियो भने एकदमै सादा खाना। घेवामा पाल्नु हुने मान्छेहरूले खानाको विषयमा कमेन्ट नगर्ने, ओहो यो खाना त नुन धेरै भएछ, यो खाना त तेल धेरै भएछ, यो खाना त मिठो छैन रहेछ, यो खाना त कस्तो धेरै, त्यो कमेन्ट गर्ने होइन। त्यो दानमा पाएको खाना हो, यो बुझ्नुहोस् तपाईँहरूले। बिहेमा खाना खानु भएको खाना र घेवामा खाना खानु भएको खाना त आकाश पातालको फरक छ। घेवामा दिन खानु भएको खाना त तपाईँहरूलाई मृत्यु भएको मान्छेलाई मोक्ष प्राप्त हुन्छ कि उहाँहरूले खानु भएको पुण्यले, यो पुण्य चाहिँ मृत्यु मान्छेले पाउँछ कि भन्नेको एउटा अपेक्षा राख्यो, त्यो राखेर चाहिँ दान गरेको छ। दान र पूजा त्यो दुईटालाई गेवा भन्ने गर्छ। दान र पुण्य, दान र पूजा। दान कसरी भयो भन्दाखेरि सबै गाउँको मान्छेहरू, सामान्य मान्छेहरू बोलाएर जो खाना दियो त्यो दान हो, र जो लामा बोलाएर पर्यो त्यो पूजा हो। त्यो दान र पूजा हामीले राम्रोसँग एउटा सरल भाषामा भन्यो भने एउटा दान हो, एउटा अर्पण हो। दान भनेको अलिकति सानोलाई, अलिक तललाई दान दिने गर्छ, अलिकति गुरु र माथि त्रिरत्नलाई हो भने त्यसलाई अर्पण भन्छ, पूजा भन्छ। त्यस्तो प्रकारको हुन्छ। अब त्यसमा अशुद्ध दान भनेको चाहिँ कसोले भन्छ त भन्दाखेरि जो दान गरेर चाहिँ मान्छेको विवेक हराउँछ, जस्तो कि रक्सी, त्यो अशुद्ध हो। त्यो रक्सी दिने बित्तिकै त्यसको विवेक नै उड्छ, उसको दिमाग नै हटिन्छ, उसको उसले के बोल्दैछ के बोल्दै छैन, मान्छेको अगाडि उसको कतिको चाहिँ अब दुर्व्यवहार गरेको छ स्वयंले थाहा हुँदैन, किन ऊ त मजाले पिएर माथि राखेको छ नि त। त्यति मात्र होइन, नपिउने मान्छेले उसले उसको मुखबाट नराम्रो गन्ध पनि आउँछ। त्यसैले यो पनि अशुद्ध दान हो। र दोस्रो अशुद्ध दान भनेको मासु हो। त्यसले फेरि कसरी चाहिँ अशुद्ध भन्दाखेरि त्यो मासु दिने बित्तिकै मृत्यु भएको मान्छेलाई असर हुन्छ। त्यो मैले भनेको होइन, यो भोलि म भर्दोको कुरा गर्ने बेला छु। देखि भर्दो कहाँ छ त, तपाईँहरू लेखेर राख्नुहोस्। सिपा भर्दोइ घोटे भनेको एउटा पुस्तक छ। सिपा भर्दोइ घोटे भनेको जुन भर्दोको पुस्तक छ, तपाईँहरूले यो किन्नु पाउँछ पुस्तकालयमा। यो पुस्तकभित्रमा चाहिँ दिनु हुँदैन भनेर एकदमै सफासँग लेख्नु भएको छ। यो मैले भनेको होइन, यो स्वयं गुरु रिम्पोछेले भन्नुभएको कुरा हो। त्यसैले तपाईँहरू आफै यो पुस्तकमा एकपल्ट अध्ययन गरेर हेरेर विचार गर्नुहोस्। यो मैले यति बनाएर यसो भनेको होइन हो। त्यसो त यो कुराहरू म बिस्तारै जोड्न चाहन्छु। त्यसैले अब हाम्रो मन ठुलो भनेको अब हाम्रो मनबाट गर्ने कस्तो खालको पुण्य गर्ने, कस्तो खालको धर्म र कर्म लाग्ने भन्ने कुरा चाहिँ स्वयं हाम्रो मन हो। त्यसै अब हामीले चाहिँ अब हाम्रो मनलाई चाहिँ यति राम्रोसँग ताल लगाएको छैन भने त्यसले केही पनि राम्रो उपयोग गर्नु सकेन हो। माङदु सेता चिसिके चिबा राङदोन जुबा त थोबेसेन जेबा नि देखि किन खेबर त। अब यो चाहिँ एकदमै सही कुरा हो। अब धेरै भन्ने गर्छ भन्नु तपाईँहरूले सुन्नु भएको नै होला। कुनै धर्मको कुरा त झन् गफारीको मुखमै झुन्डेको हुन्छ, तर उसलाई कहिले पनि टालेको हुन्न त्यो धर्म। त्यसैले तपाईँहरूले जहिले पनि सोच्नु, आफैले आफूले सोच्नु कि जति पनि धर्म ग्रन्थ पढेको होस्, आफ्नो आयुभन्दा धेरै पनि उसले ध्यानमा बसेको होस्, कुनै ठुलो कुरा भएन जबसम्म तपाईँको मन परिवर्तन भएन। धर्म कर्म गर्ने व्यक्तिको मन त कमलो हुनुपर्छ। एउटा दुख बिमारले तर्पिरहेको बच्चालाई आफ्नो आमाले कस्तो दृष्टिकोणले हेर्छ, त्यस्तो खालको स्वभाव हुनुपर्छ धर्म गर्ने व्यक्ति भनेको। लामा भनेको अर्थ के हो त? लामा भनेको त बुद्धभन्दा पनि माथि, लामा मेवा, उहाँभन्दा माथि कोही पनि छैन भन्ने खालको हो नि त। लामा भनेको अर्थ हो, बुझ्ने हो भने। तर अहिले हाम्रो समाजमा हरेक व्यक्ति लामै लामा है, नागरिकतामा सबैको लामा, तर काम हेऱ्यो भने सबै उल्टा। फेरि लामा भनेको त अब एकदमै माथि तहको हो नि त। त्यसैले अब हामीले लामालाई क्याप्सो छ्यो, सङ्घेलाई क्याप्सो छ्यो, अर्थात् नमो गुरु, त्यसपछि बल्ल दोस्रोमा आउँछ नमो बुद्धाय, तेस्रोमा त्यसपछि आउँछ नमो धर्माय, अन्तिममा आउँछ नमो सङ्घाय। त्यो गर्दाखेरि लामा भनेको अर्थ के हो? एकदमै माथि त हो, तर सोच हेऱ्यो भने धेरै सानो, कमिला भन्दा पनि सानो सोच। यो भएन। अब यहाँ यस्तो छ भन्नु खोजेको होइन, तर यस्तोहरू छ भन्नु खोजेको मैले चाहिँ। किन लामा त लाखौँ करोडो हो नि त, लाखौँ करोडो।
गर्दाखेरि अब हामीले लामाको व्यवहार चाहिँ यस्तो हुनुपर्छ भन्नु खोजेको मैले। त्यो गर्दाखेरि लामाको मान, लामा भनेको आमासरी हो। त्यो मा भनेर आउँछ नि, लामा, ला भनेको अर्थ नि महा माथि त, मा भनेको चाहिँ के हो? आमासरी करुणा भएको। हामीले मृत्यु भएको मान्छेको जब हामीले नेबर गर्छ त्यो बेला पनि लामा खेनो, लामा खेनो, तिनछेन सबै लामा खेनो भनेर अब हामीले पढ्ने गर्छ। किनकि यदि अब हामीले संसारमा हेर्ने हो भने करुणा बगेको आमासारी कोही पनि हुँदैन। मान्छेको आमा मात्रै होइन, पशु पन्छीको आमा पनि। तपाईँहरूले देख्नु भएकै होला, चराले आफ्नो बच्चालाई खाना कसरी खुवाउँछ देख्नु भएकै होला। हात छैन बिचरा उसलाई, एउटा पखेटा, एउटा दुईटा खुट्टा र उसलाई एउटा थुतुमा यस्तो मुख बोकेको छ। तर पनि उसले बच्चा कति हुन्छ फेरि, कतिको त बच्चाहरू 5-10 वटै हुन्छ चराहरूको। तर पनि बिचरा एउटा मुखले खाना टिपे लिएर फेरि मुखमा हाल्छ, फेरि उडेर गएर खाना यस्तो गरेर टिपेर हाल्छ। माया भनेको, लामाको सोच भनेको यस्तो हुनुपर्छ, एकदमै करुणा, चराले आफ्नो बच्चालाई खाना खुवाएको जस्तो। दया माया भनेको कस्तो हुनुपर्छ? एउटा हात नभएको आमाको नानी बच्चा यदि पानीले बगायो भने त्यो आमाको मनमा कस्तो चाहिँ होला, त्यस्तो खालको हुनुपर्छ। त्यो खालको मनमा चाहिँ हुनुपर्छ। यो लामाको मात्र होइन, सम्पूर्ण व्यक्तिको यो मनमा यस्तो खालको मन हुनुपर्छ। त लामा त लामा नै हो, महान हुनुपर्छ, त्यस्तो हो। त्यसैले अब धेरै बोलेर भयो भने राम्रो, तर धेरै बोलेको मान्छेले के हो त भन्दाखेरि कुनै महापुरुषले समाज कल्याणको काम गरेको र सानो बच्चाले आफ्नै तरिकाले काम गरेको जस्तो भयो भने त्यसमै गुल्झेर बस्छ अब हामी। हो, त्यसैले यसमा के चाहिँ गुण रहेछ, के अगुण रहेछ, त्यो सबै आफूहरूले विचार गर्नुहोस्। यदि अब हामीले मनभित्रबाट यदि हामीले सोच्ने हो भने यो बोधिचित्त माया दया करुणा भनेको कसरी उत्पन्न गर्ने हो भने अब म तपाईँहरूसँग एउटा उदाहरण राख्न चाहन्छु। यही जुनीको अब हामीले एउटा उदाहरण। प्रथम हामी बुद्धिज्ममा के हो भने सम्पूर्ण जगतको प्राणी यहाँसम्मको किरा फटेला पनि हाम्रो बुवा आमा नभएको एउटा पनि छैन। यो बुद्धिज्मको मान्यता हो। आफ्नो कर्मले ऊ आफ्नो जस्तो योनिमा जन्म्यो त्यो एउटा कर्मको कुरा हो। तर सम्पूर्ण जगतको प्राणी चाहिँ हाम्रो बुबा आमा नभएको एउटा पनि छैन। त्यसैले अब यो जुनीको आमाहरूसँग म जोड्न चाहन्छु तपाईँको कुरा। प्रथम त हामीले आमा भनेको के हो यो बुझ्नु पर्यो। दोस्रो कुरा आमाको गुण हामीले टिन भन्छ, त्यो गुण के हो त्यो बुझ्नु पर्यो। अब त्यो गुणलाई अब हामीले कस्तो प्रकारको तिर्नु पर्यो त्यो सोच्नु पर्यो। तर त्यो हाम्रो आमाहरू जुन दुःख भएको त्यो दुःख भएको त्यो चाहिँ कुन प्रकारले चाहिँ उहाँहरूलाई त्यो दुःखबाट मुक्त दिनु पर्यो त्यो सोच्नु पर्यो। हो, त्यो कारणले अब उहाँहरू सबैले चाहिँ अब जुन आमालाई दुःख भएको त्यो आमाको दुःखबाट मुक्त भएर आमा पनि बुद्धत्व प्राप्त होस् भनेको जुन हामीले सोच राख्छ त्यो चाहिँ प्रथम हामीले यही जीवनमा एउटा लागू गरेर एउटा एक्जाम्पल एउटा उदाहरणमा राखौँ। प्रथम अब हामीले आफ्नो आमा सम्झिनु पर्यो। रागी मागिन्दे फुङखम किन्चे के चितर गोम्बाला चितर नामखर तबे सेमजेन की ख्याप सेमजेन की घर ख्यापले नङदो थुङ्गल के नर्वे सेमजेन दे मेकी थोमा मेबे दुने फादाङ मादाङ न्यन्दाङ जासे माजिबे सेमजेन मे। अब हामीले अनेकको कल्पदेखि अनेकको जुनी आनागिन्ती जुनीसम्म पनि अब हामीले बाउ आमा आफन्त साथी यस्तो नभएको कुनै पनि अब हाम्रो जुनी थिएन, हामी त्यो जुनी लिइसकेको थियौँ।
त्यो मध्येमा पनि अब विशेष प्रकारले अब हामीले एकदमै नजिकको भनेको र अब मनभित्र छुइने भनेको आमा। आमा नभएको कुनै पनि सन्तान छैन। हो। मा माचेबा सिमचेन चिक्याङ मे, मा माचेबे तेयाङ लेन चिक सम मायेम्बा। मा लेन सम कि मिख्याबा। त्यो पनि आमा हामीले एकपल्ट होइन। अब हामीले एउटा उदाहरणमा राख्यो भने तपाईँहरू सबै मेरो बुवा आमा भइसकेको थियो। म पनि तपाईँहरूको एउटा जुनीमा होइन, अनेकौँ जुनीमा म पनि तपाईँहरूको बुवा आमा भइसकेको। हामी एउटा कर्मको आधारमा हामी अलग अलग ठाउँमा हामी फेरि पनि यही संसारमा घुमिराखेको भएको कारणले हामी अहिले यस्तो भेटिरहेको छ। हो। དེ་ལྟར་འཁོར་བ་ཐོག་མ་མེད་པ་ནས་འཁོར་བ་འདིར་འཁོར་བའི་ལྷ་དང་དམྱལ་བ་ཕལ་ཆེར་མ་གཏོགས་པ་མ་མེད་པ་མེད། र कुनै कुनै नर्क बाहेक बाँकी सबै अब आमा नदेखाएको कुनै पनि प्राणी छैन। त्यसैले सबै कुरा चाहिँ अब हामीले आमा बुवा देखाएर नै अब हामीले जन्मिन्छ। त्यसैले अब हामीले यो जुनीको मेरो आमा चाहिँ यो हो भनेर यदि अब हामीले माटो डल्लो पारेर राख्यो भने सायद हाम्रो यो संसारभरिको माटो पनि नपुग्ला। यतिको हामीले जुनी लिइसकेको, यतिको अब हामीले बाउ आमा देखाइसकेको। त्यसैले अब हामीले आमाको गुणहरू अब हामीले बुझेर नै बोधिचित्त प्राप्त गर्नेको एउटा अब मैले उदाहरण राखेको। जिक्देन लुकी टिन्डेमा। यदि अब हामीले एउटा उदाहरणमा हेऱ्यो भने हाम्रो आमाहरूले के गर्नुभयो त? प्रथम हाम्रो आमाहरूले अब हामीलाई एउटा जन्म दियो। हामी त एउटा मध्येमा फसिरहेको, बर्दोमा फसिरहेको एउटा असहाय, न उसलाई म यो भन्ने नै छ, न मेरो शरीर यो भन्ने नै छ, त्यस्तोलाई अब प्रथम अब हामीलाई जन्म दियो। जन्म मात्रै हामीलाई प्राण दियो। प्राण मात्रै होइन, जो दिनुपर्नेको जो सामग्री थियो सम्पूर्ण अब हामीलाई हाम्रै आमा बुवाबाट प्राप्त भएको हो। अब त्यसमा अब हामी के थियो त, अब एउटा बास्ना खानेको हामीले ढिजा भन्छ, त्यसो खालको एउटा विज्ञान, यो के भन्छ अब हंसा। अब हिन्दू शब्दमा भन्नुपर्दाखेरि आत्मा, आत्मा भनौँ। अब यो त्यसो प्रकारको एउटा सानो साधारण आत्मा डुलिरहेको, त्यसमा चाहिँ अब हामीले महिनौ महिना गरेर 9 महिनापछि अब हामी जन्म लिने गर्छ। कसको गर्भबाट? हामीले एउटा आमाको गर्भबाट। अब आमाको गर्भबाट अब हामी जन्मिसकेपछि
मलाई त सही लाग्यो, त्यही भएर किनेको।
आमाले हामीलाई आमाको गर्भमा हुने बेलामा अब हामीलाई हाम्रो आमाले कतिको चाहिँ अब हामीलाई ख्याल राख्नु भएको छ त? आमाले कहिले पनि ओ पिरो नखाऊ, मेरो बच्चालाई, मेरो सन्तानलाई पोल्छ कि, पिरो नखाने, तातो नखाऊ, मेरो सन्तानलाई तातो हुन्छ कि भनेर, अब यस्तो पाराले नसुताउँ, मेरो बच्चालाई दुःख हुन्छ, यस्तो खालको 9 महिना हामीले गर्भमा हुने बेलामा पनि यस्तो प्रकारको अब हामीलाई हाम्रो आमाहरूले चाहिँ के यस्तो सम्हालेर एउटा उहाँको क्षमताको अनुसार, आफ्नो योग्यताको अनुसार उहाँले अब हामीलाई जन्म दिएको हुन्छ। र बाहिर जन्मिसकेपछि अब हामीले प्रथम हामी जन्मिने बेलामा अब जिउँदो हो भने हामी टाउका पनि सिधा राख्न नसक्नेको अवस्थामा हुन्थ्यो। मृतक हो रहेछ भन्यो भने सास चलिरहेको हुन्थ्यो हामी। अहिले पो ओ मैले गर्नु सकेको हो, मैले गरेको, जहिले पनि म भनेर अहिले चाहिँ जब हड्डी बलियो भयो तब म भनेर भन्छ, तर वास्तवमा त्यो होइन। एउटा उदाहरण हामीले रुखमा पनि हेर्नु सकिन्छ। एउटा फलको रुख हामीले जहिले जब त्यो रुखमा चाहिँ फल फल्छ तब माथि हेर्छ, ओहो कति खाइलाग्दो फल भन्छ। तर त्यो फल खाइलाग्दो मिठो फल हुनुको लागि उसले कति चाहिँ श्रम गरेको थियो हामीले कहिले पनि बुझ्नु भएन। तर त्यो सबैको कारण भनेको त्यसको जरा हो। यदि जरा बलियो नभएको भए त्यो रुखमा कहिले पनि फल फल्थेन। त्यसैले अब हाम्रो जो अहिले हामी जो क्षमता छ, जो योग्य छ, प्रथम हामीले बलियो बनाउने हाम्रो आमाहरू हो, हाम्रो आमा नै हो यो। अब जब अब हामी यस्तो प्रकार प्रथम जन्मिने बेलामा सबैभन्दा धेरै खुसी भनेको आमालाई हुन्छ। आमालाई त्यो बेलामा आमालाई यति खुसी हुन्छ कि अब मेरो सन्तान, त्यो बेलामा उसले आमाले कहिले मेरो छोरा जन्मे कि छोरी जन्मे त्यो सोच्दै हुँदैन। त्यो बेलामा केवल आमाको मनमा यो हुन्छ कि ओ मेरो सन्तान भनेर आँखाबाट आँसु झर्किँदै हातको औँलीहरू पनि मुखमा हाल्दै। अब जब अब हामी जन्मिन्छ, जन्मिसकेपछि अब प्रथम खुसी भनेको हाम्रो आमालाई हुन्छ। जब अब हामी जन्मिने बेलामा आमाहरूले ओ मेरो सन्तान, मेरो सन्तान जन्म्यो भनेर खुसीले कहिले त्यसमा छोरा र छोरीको उल्लेख नै हुँदैन। आमाको लागि केवल एउटा सन्तान महत्त्व हुन्छ। जन्मिने बेलामा नि आमाको मुखमा मुस्कान र मुखमा एकदमै सुरिलो शब्दबाट मेरो बच्चा भनेर जो हाम्रो आमाहरूले जुन प्रकारले अब हामीले माया गरेको छ र मनभित्रबाट नै अब हामीलाई एउटा करुणाले अब हामीलाई थामेको छ। वास्तवमा भन्नुपर्दाखेरि अब हामी एउटा मध्य बर्दोमा डुलिराखेको म यो हो भनेर चिन्ने पनि नचिन्नेलाई अब हामीले एउटा जुनी दिएको छ हाम्रो आमाहरूले।
प्राविधिक समस्या।
अरू चाहिँ ब्याट्री बस्यो।
कहाँबाट आएको हो भने पनि थाहा थिएन। एउटा गरिब असहाय, न शरीर छ न सम्पत्ति छ, तर पनि अहिले के छ हाम्रोमा?
चार्ज हुँदैछ। त्यो हो, चार्ज गर्न न हो, चार्ज गर्न।
हो मेरो बुवा आमाले मलाई सम्पत्ति दिएन, यो आमा बुवालाई चाहिँ म मुद्दा हाल्छु भन्नेहरू अहिले पनि यो समाजमा छ नि त। यो हेर्दाखेरि मलाई अचम्मै लाग्छ। बुवा आमाले दुःख कष्ट गरेर जमाउनु भएको सम्पत्ति कानुन रूपले त बच्चाको होला, तर वास्तवमा हामीले एउटा भित्रबाट सोचेर हेऱ्यो भने के साँच्ची नै त्यो हाम्रो हो त? यहाँसम्म आफ्नो शरीर त म हो भनेर समात्नु सकिँदैन भने उहाँहरूले जमाएको अब सम्पत्तिलाई मेरो हो कसरी भन्न सकिन्छ? जबकि एउटा बिचमा मध्यमा तर्पिराखेको एउटा असहायलाई जुनी दियो, त्यसलाई चाहिँ अब अझै बुवा आमाको गुण सम्झिनु कता कता अझै उहाँलाई अब दुःख दिने। त्यो गर्दाखेरि अब हाम्रो आमा बुवाहरूको हाम्रो जीवनमा कति चाहिँ योगदान रहेछ, कतिको भूमिका, कति महान भूमिका थियो रहेछ भनेदेखि अहिले हामीले यो जुनीमा पनि अब हामीले यो जुनीको अब हामीले यो जीवनमा हेर्न सकिन्छ हामी अहिले कहाँ पुगेको रहेछ, कहाँ छौँ र हामी कहाँ पुगिन्छ भनेको अब जुन विवेक, जुन सोच राख्न सक्नेको क्षमता उहाँहरूको गुणले दियो, त्यसलाई त पक्कै पनि हामी कतिले बिर्सिसकेको रहेछ त। हो, त्यसलाई नबिर्सिकन अब आमाहरूको महान, अब हामीले खाना नहुने बेलामा आफू भोका बसे बसे पनि सन्तान कहिले पनि भोकाइराख्नु हुँदैन। उहाँले हाम्रो सन्तानहरूको पेट भर्नुहुन्छ, आफ्नो पेट चिरेर पनि खाना दिनुहुन्छ। हातमा एक सुक्खा नहुँदाखेरि पनि ऋण थापेर भए पनि बच्चाहरूको इच्छा पुरा गर्छ। यो छ महान आमा भनेको। लुगा नआउने बेलामा लुगा दिएर, खाना नआउने बेलामा खाना दिएर, र त्योभन्दा पनि प्रथम कुरा सोच्नु पर्दाखेरि पनि जन्मिने बेलामा लुगा नआउँदाखेरि प्रथम आफ्नो शरीरको तातो दिनुभएको छ उहाँले, आँगलो मारेर। यस्तो हुनुहुन्छ महान आमाहरू। त्यसपछि अब खानाको सबैभन्दा अब प्रथम खाना भनेको उहाँले आफ्नो शरीरको अङ्गबाट दुध दिनुभएको छ उहाँले। त्यो कारणले अब हामी अहिले जुन अहिले बलियो छ, जुन एउटा अवस्था छ चाहिँ उहाँहरूको गुण हो, उहाँहरूको ऋणी हो। उहाँहरूको ऋणी, उहाँहरूको गुण बिर्सेर अझै पनि उहाँलाई दुःख दिँदाखेरि अब हामी कस्तो छ त?
हामी कहाँ छौँ, के गर्दैछौँ, यो हामीले देख्न सकिन्छ। खानु नजान्ने बेलामा यस्तो प्रकारले खाना खानुपर्छ भन्ने प्रथम गुरु नै आमा हो। हिँड्नु नजान्ने बेलामा हात समाएर यसरी हिँड्नुपर्छ भन्नेको प्रथम गुरु नै आमा हो। लुगा लाउनु नजान्ने बेलामा लुगा लगाइदिने सबै को हो त? आमा हुनुहुन्छ। बोल्नु नजान्ने बेलामा ए बोल्ने तरिका यो होइन, यसरी बोल्नुपर्छ भनेर सिकाउने प्रथम गुरु नै आमा हो। जब अब हामी अलि हिँड्नु थालेर अलिकति बोल्नु थाले त्यो पछि बल्ल अब हामीले अर्को गुरु देखाएको भए प्रथम गुरु त आमा बुवा नै हो। तर यो कुरा हामीले बिर्सिसकेको छ धेरै जसोले। अब संसारको मान्छे, समाजको मान्छेको बराबर जो हिँड्नु सक्नेको क्षमता बनाउने नै आमाहरू हुनुहुन्छ त। अब आफू जति गरिब भए पनि तर पनि सोच राजा सरी राखेर आफ्नो छोरा छोरीलाई नै सर्वश्रेष्ठ सम्झिने नै आमा बुवाहरू हुनुहुन्छ। हो, उहाँहरूको गुण चाहिँ अब सधैँभरि मनमा राखेर जुन प्रकारको आमा बुवाले हामीले यो जुनीमा यस्तो प्रकारको उपकार गर्नुभएको छ, त्यसै प्रकारले अब हामीले अनेकौँ जुनी लिने बेलामा पनि हामीलाई आमा बुवाहरूले यस्तै प्रकारको उपकार गर्नुभएको छ। यो सम्झेर चाहिँ मनमा अब हामीले के लिनु पर्यो? बोधिचित्त लिनु पर्यो, माया, दया र करुणा। यदि यो जुनीको आमाले हामीले यस्तो दुःख गर्नुभएको छ भने पहिला योभन्दा अर्को जुनीको हाम्रो आमा बुवाले पनि अब हामीले यस्तो नै गर्नुभएको थियो सम्झेर यदि हामीले करुणा यदि हाम्रो मनमा उजागर गर्नुभयो भने सम्पूर्ण जगतको प्राणीहरूलाई हामीले करुणा दृष्टिबाट हामीले हेर्नु सकिन्छ। उदाहरण यो जुनीमा हेर्नुहोस्। अब तपाईँ आफै हामी सोच्नु त अहिलेसम्म हामीले आमा बुवाले चाहिँ के चाहिँ गरेको छ? कुनै पनि आमा बुवाले हामीले पैसा रुपियाँ दिएर उहाँको गुण तिर्नु सकिँदैन। उहाँको गुण तिर्ने हो त केवल एउटा माध्यम छ, त्यो हो धर्म।
50 रुपियाँ पर्छ।
धर्मको माध्यमबाट नै हामीले आमा बुवाको ऋण तिर्ने हो, सत्कर्मबाट।
ड्यामेज भइसकेछ। लप लप त।
त्यो मध्येमा एउटा अब हामीले गेवा हो, त्यो त मृत्युको पछि हो।
चेक चेक ल। चेक ल, चेक ल।
वास्तवमा सोच्ने हो भने हामीले जिउँदो हुने बेलामा गर्ने हो नि त। तर गेवा पनि हामीले सही ढङ्गले कहाँ गर्छ त? समाजको डरले, समाजले खिली उडाउँछ कि, समाजले मुख छाड्छ कि, त्यस्तो प्रकारको सोच राखेर घेवा गरेर त्यसले खासै हेर्दाखेरि त भव्य देख्ला, तर वास्तवमा त्यो शून्य हो, शून्य। त्यसैले अब हामीले अहिले गर्ने हो भने अहिले हामीले जो अब हाम्रो बुवा आमा प्रत्यक्ष रूपमा हुनुहुन्छ उहाँहरूलाई अहिले गर्ने हो, जो अहिले हुनुहुन्न उहाँहरूलाई अहिले हामीले धर्मको माध्यमबाट गर्ने हो, पुण्यको माध्यमबाट गर्ने हो। जुन प्रकारको पुण्यको कार्य हामीले उहाँहरूको नामबाट हामीले गर्छौँ त्यो उहाँहरूले पाउँछ, निसन्देह पाउँछ, त्यसमा कुनै पनि विफल हुँदैन। त्यो मैले भनेको होइन, स्वयं धर्मशास्त्रमा उल्लेख गर्नुभएको। गौतम बुद्धले के भन्नुभएको छ? कुनै धर्मशास्त्रमा या कुनै व्यक्तिले भनेको कुरामा विश्वास गर्नुभन्दा अगाडि स्वयं आफूले आफूले नै अनुसन्धान गरेर हेर्नु भन्नुभएको छ। जब ज्ञान आफूले आफूले अनुसन्धान गरेर हेरिन्छ तब हाम्रो जीवन विशेष हुन्छ। ज्ञानमा सर्वश्रेष्ठ ज्ञान भनेको अनुभव ज्ञान हो। आगो तातो हुन्छ थाहा छ, तर त्यो हामीले अहिले हामी यो गर्नु सकिँदैन, बेच्न लिनु सक्दैन। तर जब त्यहाँ पुग्छ बल्ल थाहा हुन्छ कि वास्तवमा यो आगो रहेछ, पोल्दो रहेछ भनेर। त्यस्तो खालको ज्ञानहरू भनेको नि सुनेको भरमा होइन हो। यस्तो खालको अब हामीले बुवा आमाहरूले जुन प्रकारको गर्नुभएछ त्यो चाहिँ अब हामीले त्यो तिर्नु पर्यो। कसरी तिर्नु पर्यो? धर्मको माध्यमबाट। हाम्रो आमा बुवाहरूले जहिले पनि आफू नोक्सान लिएर आफ्नो सन्तानहरूलाई सुख दिनुभएको छ, आफू हारेर सन्तान जिताउनु भएको छ। हो, त्यसलाई हेरेर चाहिँ अब हामीले बोधिचित्त उत्पन्न गर्नु सकिन्छ। त्यो बोधिचित्त उत्पन्न गर्नुको लागि सही ढङ्गले उत्पन्न गर्नुको विधि भनेको चाहिँ अब हामीलाई गुरुबाट प्राप्त हुन्छ।
अहिलेको लागि यति राखौँ, एकछिन 10 मिनट जति चाहिँ विश्राम गरौँ, बाथरुम जानेको त्योहरू, त्यसपछि पुनः हामी सुरु गर्छौँ।